सुजल बमलाई यो विधामा फर्स्ट टाइम वर्ल्डमा फर्स्ट टाइम यसरी व्यावसायिक रूपमा म्युजिक भिडियो खेलेको भनेर एभरेस्ट वर्ल्ड रेकर्डले हामीलाई सर्टिफिकेट दिइसके पछाडि
पहिलाको स्थितिलाई मेटेर अहिले मेरो छोरीले एकदमै हामीलाई पनि अरू आफू आफू जस्तो भिन्न क्षमता भएको, फरक क्षमता भएको साथीहरूको हौसला बढाउने काम पनि गरेको छ।
एकदम ठिक छ, भिडियोको लागि आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। एकदम खुसी छु म होइन, यो कल्पनै गरेको थिएन यस्तो होला भनेर। हिजोसम्म हाम्रो छोरी थियो, आज अब सबैको सारा तपाईँहरूको सारा संसारको छोरी भइसकेको छ। अब आज त देशको एउटा रेकर्ड उसले चाहिँ कायम गरेको छ, अब देशकै छोरी भइसकेको छ ऊ होइन।
अब आज छोरीको गीत लन्च भएको छ, पक्कै खुसी त हुनुहुन्छ होला। पर्दामा, ठुलो पर्दामा हेर्दाखेरि चाहिँ कस्तो अनुभव भयो त्यसबाट जाउँ न हामी।
अब यो हेर्नुहोस्, आजको दिन चाहिँ हाम्रा लागि एकदम एक्साइटेड दिन थियो। धेरै दिन पछिको प्रतीक्षा आज चाहिँ नि को घडी चाहिँ समाप्त भएको छ। हामीले यो कार्यक्रमको आयोजना गर्नुभन्दा पनि पूर्व नै यो जब गीतको जब हाम्रो एग्रिमेन्ट हुँदै थियो त्यतिखेर नै हामीले यो दिनको लागि हामीले सोचेका थियौँ र आज त्यो दिन पुरा भएको छ। मलाई लाग्छ अब हाम्रो हातबाट यो आम दर्शकको हातमा हामीले छोडिदिएका छौँ। अब आम दर्शकले यसलाई कसरी रुचाउनुहुन्छ, यसको प्रतिक्रिया के दिनुहुन्छ, अब त्यसमा चाहिँ भर पर्ने कुरा आयो।
जस्तो मेहनतमा त तपाईँ छोरीको सँगै हुनुभएको थियो होइन, त्यो मेहनत अनुसार कतिको त्यो एडिटिङदेखि लिएर क्यामेरादेखि लिएर त्यो फुलफिल भएको तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ गीतबाट?
एकदमै अब यस्तो हुन्छ हेर्नुहोस्, मान्छे 100% सन्तुष्ट त्यो मान्छेको प्राणी नै असन्तुष्टि प्राणी हो होइन। त्यसका कारणले गर्दाखेरि हरेक कुरामा आफ्नो सन्तुष्टि 100% त लिन सक्दैन। यसमा पनि केही कमी कमजोरीहरू हाम्रा छन् होला। ऊ भर्खर नानी पहिलोचोटि यो फिल्डमा आएको छ, पहिलोचोटि उसले प्रयास गरेको छ, एउटा टिमले पहिलोचोटि नेपालमा यो खालको चाहिँ एउटा प्रयास चाहिँ गरेको छ। त्यस कारणले गर्दाखेरि हाम्रा पनि कतिपय कमी कमजोरीहरू छन् होला, तर पनि हाम्रो तर्फबाट, नानीको तर्फबाट, त्यो टिमको तर्फबाट बेस्टभन्दा बेस्ट के दिन सकिन्छ त्यो चाहिँ यहाँ दिएको छ।
जस्तो एभरेस्ट वर्ल्ड रेकर्ड पनि राख्नुभयो होइन, संसारमै पहिलोपटक होला यस्तो भएको, यसको बारेमा पनि थोरै जानकारी।
हजुर, हो हो। अब यो खास कस्तो हुन्छ भने हेर्नु, वर्ल्ड रेकर्ड भन्ने बित्तिकै विश्वमा कसैले नगरेको काम यदि कसैले गर्छ भने त्यो कुनै अर्गनाइजेसनले त्यसलाई रिकग्नाइज गर्नुपर्ने हुन्छ। जुन अर्गनाइजेसनले चाहिँ त्यो अथोरिटी पाएको हुन्छ त्यो अर्गनाइजेसनले एउटा सर्टिफिकेट त्यो व्यक्तिलाई दियो भने त्यो वर्ल्ड रेकर्ड कायम हुन्छ। त्यो एउटा देशको लागि हुँदैन, त्यो विश्वको लागि हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले पनि के सोचेका थियौँ त भन्दा यस्तो मान्छेले, कान नसुन्ने नबोल्ने मान्छेले एउटा व्यावसायिक रूपमा, मैले यसलाई व्यावसायिक रूपमा भन्छु, व्यावसायिक रूपमा म्युजिक भिडियो या गीतमा लिड रोलमा आफूले काम गरेर यसरी बाहिर सार्वजनिक गरेको चाहिँ यो विश्वमै छैन भनेर हामीले सुरुमै यो बनाउने बेला नै हामीले त्यो खालको चाहिँ सर्च गऱ्यौँ। हामीले नेटमा सारा कुरा सर्च गर्दा अहिलेसम्म जति अर्गनाइजेसनहरू छ जो वर्ल्ड रेकर्ड दिने हैसियत राख्नुहुन्छ, जस्तै गिनिज बुक वर्ल्ड रेकर्डहरू छ, मिराकल वर्ल्ड रेकर्डहरू छ, एभरेस्ट वर्ल्ड रेकर्डहरू छ, अरू थुप्रै अर्गनाइजेसन छन् यस्ता जसले चाहिँ वर्ल्ड रेकर्डको सर्टिफिकेट दिनुहुन्छ। र त्यसको वेबसाइटमा गएर हेर्दा उहाँहरूको उसमा हेर्दाखेरि हामीले काहीँ कतै त्यो भेटाएनौँ। नभेटाइसकेपछि अनि किन न हामीले हाम्रो देशका लागि यो एउटा पहल गर्ने होइन, यो खालको चाहिने प्रतिभालाई किन न त्यो इन्टरनेसनल फोरममा हामीले सो गर्ने भनेर अनि हामीले सम्पूर्ण त्यसका लागि चाहिने डकुमेन्टहरू के के हो, प्रमाणहरू, त्यो वर्ल्ड रेकर्डको दाबी गर्नका लागि चाहिने आवश्यक डकुमेन्टहरू जे जे हो त्यो डकुमेन्टका साथ हामीले थुप्रै अर्गनाइजेसनमा हामीले एप्लाई गऱ्यौँ। र एप्लाई गरिसके पछाडि अब कतिपय अर्गनाइजेसनहरू बाहिर छन्, फरेन कन्ट्रीमा छन्, त्यहाँको रिजल्ट आउन हामीलाई टाइम लाग्छ। अब मिराकल वर्ल्ड रेकर्ड भनेको इन्डियामा छ, त्यहाँको चाहिँ के अरे रेकर्डको हामीलाई जानकारी आउन पनि अलिकति टाइम लाग्छ। अब नेपालमा यो एभरेस्ट वर्ल्ड रेकर्डको प्रतिनिधि नेपालमा हुनुहुन्थ्यो, उहाँलाई पनि हामीले सबमिट गऱ्यौँ। उहाँहरूले चाहिँ नि नेपालमा अलि सहज, अलि चाँडै पाइयो भनौँ न, यो टाइमको हिसाबले हामी नेपालमै भएको कारणले गर्दाखेरि, काठमाडौँमै भएको कारणले गर्दाखेरि उहाँले आज यो सर्टिफिकेट चाहिँ औपचारिक रूपमा यो दिनुभएको छ। यो सर्टिफिकेट भनेको चाहिँ यहाँहरूलाई पनि थाहा होला, कुनै एउटा अर्गनाइजेसनले एउटा व्यक्तिलाई एउटा विधामा वर्ल्ड रेकर्डको सर्टिफिकेट दियो भने त्यही विधामा अर्को व्यक्तिलाई अर्को अर्गनाइजेसनले दिन सक्दैन।
त्यस कारणले गर्दा अब सुजल बमलाई यो विधामा फर्स्ट टाइम वर्ल्डमा फर्स्ट टाइम यसरी व्यावसायिक रूपमा म्युजिक भिडियो खेलेको भनेर एभरेस्ट वर्ल्ड रेकर्डले हामीलाई सर्टिफिकेट दिइसके पछाडि अब अरू संस्थाले पनि हामीलाई यो खालको सर्टिफिकेट हामीलाई चाहिँ दिन सक्छ, तर अरू कुनै व्यक्तिलाई अरू कुनै संस्थाले दिन सक्दैन। त्यस कारणले गर्दा हामी यो सर्टिफिकेट होल्डर आज सुजल बम हुन पाएको छ।
जस्तो आज मामु पनि आउनु भएको छ होइन, धेरैजनाको खोजी, दर्शकले पनि एकदमै खोज्नु भएको थियो। आज त टाइम मिलेछ छोरीको गीत लन्चमा आउनको लागि, कस्तो लाग्यो गीत?
हजुर एकदमै खुसी लागेको छ। अहिले छोरीले यो स्थान हासिल गरेकी छ होइन।
हजुर,
पहिलो म्युजिक भिडियो चाहिँ अब उसको लन्च भएको छ, एकदमै खुसी लागेको छ। जस हजुर हजुर सपोर्ट गर्यो।
ड्याडीले त एकदम धेरै ठाउँबाट सपोर्ट गरिराख्नु भएको छ, तपाईँको कामको कारणले गर्दाखेरि तपाईँले सायद नभ्याउनु भएको होला, अपडेट त भइराख्नु भएको छ होला।
हजुर अपडेट त एकदमै किन नहुने, आफ्नो छोरीको यत्रो अब भविष्यको अब अगाडि बढिराखेको छ होइन, स्टेप बाई स्टेप गइराखेको छ। यसको अपडेट त प्रत्येक दिन नै हुन्छ हाम्रो होइन, बाहिर बसे पनि। तर धेरैजसो यो अवधिमा चाहिँ म यहाँ भेरी नै छु होइन। यो भिडियो रिलिज हुने उसमा चाहिँ म यहाँ नै अहिले बिदामा बसेर आएँ आज।
कतिको मिस हुन्थ्यो, सबैजनाले खोजिराख्नु भएको।
मिस त किन नहुने, अब मिस हुन्छ। बिचमा त मिडियाको साथीहरूसँग भेट भइरहेको थियो बिचमा होइन, धेरै मिडियाको साथीहरूसँग त मैले इन्टरभ्यू दिन पाइनँ।
हजुर,
मिस किन नहुनु, भइहाल्छ। आफ्नो सन्तानको यत्रो खुसीमा उपस्थित हुन नपाउँदा त खुसी अब अलिकति मिस त भइहाल्छ।
जस्तो आमाको पनि कुरा सुनौ, कस्तो लाग्यो गीत?
मेरो नातिनीको राम्रो लाग्यो सबै।
ठुलो पर्दामा हेर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ?
सबैलाई धन्यवाद छ, मेरो नातिनीलाई यहाँसम्म पुगाइदियो सबै मान्छेले। अब धन्यवाद छ सबै बाबुहरूलाई।
दिदीलाई कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो, खुसी लाग्यो।
उसको आन्टी हो ऊ चाहिँ।
आन्टी, हाम्रो दिदी।
हजुर हजुर
एकदमै खुसी लाग्यो। अब जस उसले कान नसुन्ने हुँदा पनि यस्तो गरेको देख्दा जस खुसीको आँसु आयो, जस खुसी लाग्यो भनौँ।
अब जस्तो कि दाई अगाडि बोल्दा पनि अलिक भावुक हुनुभएको थियो, तपाईँको पनि आँखा रसाएको मैले पछाडिबाट देखिरहेको थिएँ होइन। त्यो बोलिराख्दाखेरि तपाईँ त बोल्न सक्नु भएन होला, त्यो थोरै जोडाउन यति धेरै सबैले सपोर्ट गरिराख्नु भएको छ, सबैजनाको अगाडि उभिँदाखेरि आफ्नो छोरीलाई अफकोर्स त्यो गर्व त हुन्छ नै, तपाईँलाई कस्तो लागिरहेको थियो?
हजुर हुन्छ पक्कै। अब गर्व त लागिहाल्छ, खुसीको आँसु अब त्यहाँ अगाडि नभए पनि मनभित्र त एकदमै भइरहेको थियो खुसीको आँसु होइन। किनभने अब पहिला जे जस्तो गरे पनि अहिले चाहिँ पहिलाको स्थितिलाई मेटेर अहिले चाहिँ मेरो छोरीले एकदमै हामीलाई पनि अरू आफू आफू जस्तो भिन्न क्षमता भएको, फरक क्षमता भएको साथीहरूको हौसला बढाउने काम पनि गरेको छ उसले होइन। हाम्रो सम्पूर्ण परिवारमै अब खुसी छाएको छ अहिले छोरीले यो स्थान हासिल गर्दाखेरि।
हजुर, यो स्थानसम्म आउनको लागि सुजलले पनि निकै मेहनत गरेको छ, त्यो तपाईँले देख्नुभएको
निकै मेहनत गरेको छ उसले पनि। अब परिवारले मात्रै गरेन, स्वयं व्यक्ति आफै पनि यसको लागि मेहनत गर्नुपर्छ होइन। उसले चाहिँ अब गरेकी छ जति सक्दो आफ्नो उसमा चाहिँ उसको इन्ट्रेस्ट चाहिँ यो फिल्डमा धेरै भएको कारणले मेहनत चाहिँ धेरै नै गर्यो उसले होइन।
आफ्नो छोरीले त्यसरी मेहनत गर्दा चाहिँ कति
हजुर खुसी त अब हेर्नु खुसीको सीमै छैन, त्यसको त अब बयान गरेर साध्य नै छैन, ओड नै छैन त्यो होइन।
हजुर
त्यति खुसी लागेको छ अब होइन।
दाइ, अब अगाडि बोल्न पनि अप्ठ्यारो भइरहेको थियो होइन, त्यो महसुस धेरैजनाले गर्न सक्नुहुन्छ एउटा बाबा र छोरीको प्रेमको। अब एज अ तपाईँ एज अ गार्जेन अब टिचरको हिसाबले पनि सुजललाई गाइड गरिराख्नु भएको छ, अनि यति धेरै सफलता पाउँदाखेरि त्यो हुन्छ अर्को डिफ्रेन्ट खालको फिल, या उसको आज यसरी गीत लन्च हुँदाखेरि यति धेरै सबैको सपोर्ट देख्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ?
अब यस्तो हेर्नु, अब यो खास के भने सफलता पाएपछि मान्छेलाई अलिकति अलिक फरक खालको अनुभव हुन्छ कि भन्ने पनि लाग्छ होइन। मलाई के लाग्छ भन्दा अब यसले झन् अझ हामीलाई अझ जिम्मेवार बनाएको छ भन्छु कि मैले, किनभने अघि नै पनि भने हिजोसम्म हाम्रो छोरी थियो, आज अब सबैको सारा तपाईँहरूको सारा संसारको छोरी भइसकेको छ। अब आज त देशको एउटा रेकर्ड उसले चाहिँ कायम गरेको छ, अब देशकै छोरी भइसकेको छ ऊ होइन। त्यसका कारणले गर्दाखेरि अब हामीसँग अझ जिम्मेवारी थपिएको मलाई महसुस भएको छ। जसरी तपाईँहरूले सपोर्ट गर्नुभएको छ, यो सपोर्ट भनेको पक्कै पनि हामी काहीँ कतै अलिकति चिप्लियो भने त्यतिखेर हामीलाई फेरि ठुलो चाहिँ धोका हुनसक्छ होइन, अप्ठ्यारो पर्न सक्छ। त्यस कारणले गर्दा हामी हाम्रा हरेक पाइलाहरू, हाम्रा हरेक स्टेपहरू चाहिँ अब सोचेर बुझेर गर्नुपर्ने स्थिति देखेको छु मैले। त्यो भएर अझ म त अझ बढ्ता जिम्मेवार भनौँ न, अझ बढ्ता बोझ बढेको चाहिँ महसुस भएको छ।
हजुर, भाइलाई कस्तो लाग्यो गीत?
धेरै खुसी लागिरह।
हजुर, अगाडि दिदी नाचिरहेको देख्दाखेरि कस्तो भइरहेको थियो? त्यो फिल्म सधैँ हेरिरहेको, त्यस्तै फिल्मको पर्दामा आज दिदीलाई देख्न पाउँदा?
खुसी लागिरह।
खुसी लाग्यो, एकदम खुसी हुनुहुन्छ। जस्तो अब सुजलको पनि केही कुरा सुनौँ होइन, उहाँले अब त्यत्रो धेरै मास देख्नुभयो, त्यत्रो धेरै जमात आयो, कस्तो फिल, उहाँले बोल्न पनि सकिराख्नु भएको हामीले देखिरहेको थिएनौँ, उहाँको पनि अनुभव सुनौ न।
एकदम ठिक छ, भिडियोको लागि आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। एकदम खुसी छु म होइन, यो कल्पनै गरेको थिएन यस्तो होला भनेर।
आफैलाई चाहिँ भिडियो कस्तो लाग्यो भनेर
आफैलाई हेर्दा
आफैलाई।
राम्रो छ अरे, अलि थोरै ढिलो आयो भन्छ, ढिलो भने उसलाई चाहिँ एकदम सुटिङ हुने बित्तिकै तुरुन्तै आओला भन्ने उसलाई एक्सपेक्टेसन थियो।
एकदम सुटिङ गर्ने बित्तिकै
अब यो अलिकति एडिटिङको काम, यो तयारी सारा यताउता गर्दा चाहिँ अलिकति ढिलो, केही दिन ढिलो भयो, त्यस कारणले गर्दा अलि ढिलो आयो, अरू त एकदम राम्रो छ भन्छ।
अब जस्तो आज मेकअप ड्रेस पनि अलि च्वाक देखिरहेको छु भनौँ है, कसको यो कसले मेकअप गरिदियो सुजललाई आज?
मेकअप चाहिँ आज अलिकति हतारो भयो हामीलाई। हामीहरू किन अर्को एउटा स्कुलमा, यिनीहरूको स्कुलमा यो वर्ष एसई दिएका विद्यार्थीहरूलाई फेयरवेल कार्यक्रम थियो, विदाई कार्यक्रम पनि थियो र उसलाई पनि त्यहाँ विशेष सम्मान भनेर सम्मान कार्यक्रम पनि थियो। त्यहाँ हामी जाँदा अलिकति त्यहाँबाट फर्केर आउँदा अलिक ढिलो भयो, त्यो भएर हतार हतार भयो। हामीले यहीँनिर नजिकै ब्युटी एउटा पार्लर छ, त्यहाँ चाहिँ उहाँ दिदीलाई हामीले अनुरोध गऱ्यौँ, उहाँले स्वीकार्नुभयो। एक घन्टाभित्रमा चाहिँ उहाँको चाहिँ जस तयारी राम्रो गरिदिनु, उहाँ दिदीलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
तयार हुनुहुन्छ? अब जस्तो आज धेरै सङ्घ संस्थाबाट पनि आएको देखियो होइन, अनि धेरै विद्यार्थीहरू पनि उहाँको साथीहरू होला सायद मेबी होइन, उहाँहरू पनि आउनु भएको रहेछ।
हो हो हो,
तपाईँको निमन्त्रणा थियो उहाँहरू सम्पूर्णलाई कि उहाँलाई सुजललाई सपोर्ट गर्नको लागि?
एकदम यो एकदम महत्त्वपूर्ण कुरा उठाउनु भयो तपाईँले होइन। किन भन्दाखेरि मैले अघि नै पनि भने यो त अझ बहिराको त सम्पत्ति हो भन्छु क्या, बहिरा समुदायको त सम्पत्ति हो, ताकि यो सम्पत्तिलाई जोगाएर राख्ने जिम्मेवारी पनि उहाँकै हो। मैले त यो कार्यक्रमको आयोजना पनि हामीले डिआर म्युजिक एन्ड क्रिएसनले चाहिँ बहिरा महासङ्घलाई ल तपाईँहरू नै आयोजना गर्नुहोस् न, तपाईँहरूको सम्पत्ति हो भनेर हामीले उहाँलाई प्रस्ताव राखेका थियौँ। तर उहाँ अध्यक्षज्यू नै बाहिर हिजो नै ठ्याक्क बाहिर जाने प्लान रहेछ उहाँको, बाहिर जानुभयो। अनि अरू यो असार मसान्तको कारणले गर्दाखेरि अलिकति व्यस्त भएको कारणले गर्दा उहाँहरूले आयोजकै भएर हामी तयारी गर्नु चाहिँ अलि सम्भव छैन सर, बाँकीको हामी सम्पूर्ण सपोर्टहरू गर्छौँ भन्नु उहाँले हिजो आफ्नो फेसबुक पेजमा पनि सुजल बमको म्युजिक भिडियो यसरी यति गते यहाँ यस्तो यस्तो रिलिज हुँदैछ, अब तपाईँहरू चाहिँ आउनुहोला भनेर साङ्केतिक भाषामा एउटा भिडियो बनाएर पनि आफ्नो पेजमा हाल्नुभयो, त्यसरी पनि प्रचार भयो। अब बाँकी हामीले संस्थागत रूपमा चाहिँ उहाँहरूलाई इन्भाइट पनि गरेका थियौँ होइन, किन भन्दा यो त एउटा बहिरा समुदायसँग जोडिएको मान्छे, बहिरा आफैमा बहिरा, त्यस कारणले गर्दा कान सुन्ने र बोल्ने भन्दा पनि त्यो समुदायका मान्छेलाई ल्याएर एउटा चाहिँ प्रेरणाको स्रोतको रूपमा चाहिँ उसलाई देखाउन जरुरी थियो। त्यस कारणले गर्दाखेरि पनि आज एकदम भिडभाड भएको। अनि उसको स्कुलको साथीहरू आजै एसईको फेयरवेल कार्यक्रम थियो, त्यहाँ पनि हामीले यो गर्दाखेरि उहाँबाट पनि आए, जस राम्रो भयो कार्यक्रम।
अब साथी पनि राख्नु भएको छ होला, अब अन्त्यतिरै जाउँ होइन, सबैजना धेरै कुराहरू पनि आइसक्यो भनौँ, के छ अन्त्यमा दर्शकलाई भन्नुपर्ने?
हजुर हजुर हजुर,
अब त गीत पनि आइसक्यो होला युट्युबमा होइन, के भन्न
एकदम
आइसक्यो।
चाहनुहुन्छ?
एकदम। अब ए हुन्छ, हस् हस् हस्।
मामुको कुरा सुनौँ आज विशेष गरेर।
ए हजुर, अब पहिलोपटक उसको भिडियो चाहिँ रिलिज भएको छ होइन, जे होस् युट्युबमा पनि आइसकेको छ। यहाँहरूले सम्पूर्णले चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला। मेरो छोरीको पहिलो भिडियो हो, यहाँहरूको कमेन्ट पनि गरिदिनु होला। यहाँहरूको साथ सहयोगको अपेक्षा पनि गरेका छौँ। यहाँहरूको सम्पूर्णको साथ सहयोगले गर्दा मेरो छोरी यो स्थानमा आइपुगेकी छ। फेरि पनि साथ सहयोगको अपेक्षा गर्दछु यहाँहरू भन्दै यहाँहरू सम्पूर्ण दर्शक प्लस मिडियाका साथीहरू सम्पूर्णलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
जस्तो सुजलको तर्फबाट पनि त अपिल गर्नु पर्यो नि।
मेरो भिडियो चाहिँ युट्युबमा आज अपलोड भएको छ, त्यसलाई लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, कमेन्टहरू के के छ राम्रो नराम्रो जे छ मेरो चाहिँ नि फिडब्याकहरू मलाई दिइदिनुहोस्, त्यसका लागि धेरै धेरै धन्यवाद भनेर अनुरोध गर्छु।
गीतको धेरै धेरै सफलताको शुभकामना, अझै करियरमा अगाडि बढ्दै जानु, त्यसको लागि हामी सम्पूर्ण मिडियाको तर्फबाट धेरै धेरै शुभकामना पनि दिन चाहन्छौँ। यो गीतले मिलियन भ्युज पाओस्, मिलियन भन्दा नि मिलियन भ्युज पाओस्, त्यसको लागि धेरै धेरै शुभकामना छ।
हस्, तपाईँहरू पनि आइदिनु भयो, यति राम्रो कार्यक्रमलाई चाहिँ नि तपाईँहरूले सपोर्ट गरिदिनु भयो र हामीले केही व्यवस्थापनमा हाम्रो पनि केही कमी कमजोरी व्यवस्थापकको रह्यो होला, त्यस प्रति हामी क्षमा याचना गर्न चाहन्छौँ। तपाईँहरूको व्यवस्थापन हामीले राम्रोसँग गर्न सकेनौँ होला, तर पनि त्यो व्यवस्थापनलाई एउटा सहजै रूपमा स्वीकारेर तपाईँहरू अहिलेसम्म बसेर हाम्रा धारणाहरू पनि राख्ने मौका दिनुभयो, त्यसका लागि तपाईँहरू सम्पूर्ण मिडियाका साथीहरूलाई र आम दर्शकहरूलाई धेरै धेरै धन्यवाद।